ल, गुड मर्निङ, गुड मर्निङ। ल, हिजो कहाँसम्म पुगेका थियौँ हामी? ग्रहको विशेषताबाट सुरु गर्ने भने है आज। के के छ? ग्रह र तिनका विशेषताहरू। एक नम्बरमा बुध ग्रह। बुध ग्रह। बुध ग्रह सबैभन्दा सानो र नजिकको ग्रह। नजिकको ग्रह कहाँबाट? सूर्यबाट। सबैभन्दा सानो र सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो भनेर सम्झिनु पर्यो। वायुमण्डल नभएको ग्रह। वायुमण्डल नभएको ग्रह। वायुमण्डल नभएपछि के हुन्छ अरे? एकापट्टि तातो, एकापट्टि तातो, अर्कोपट्टि चिसो, अर्कोपट्टि चिसो, एकापट्टि तातो, अर्कोपट्टि चिसो है। वायुमण्डल भयो भने पो वायुमण्डलले सोस्छ, वायुमण्डलले चाहिँ हिट एब्जर्ब गरेर अरू बेला पनि तातो बनाइराख्छ। वायुमण्डल नभए पछाडि के हुन्छ? जुन भाग सन चाहिँ सूर्यतिर फर्किया छ त्यो तातै भइरहन्छ, अर्कोपट्टि सधैँ चिसै भइरहन्छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर उपग्रहविहीन ग्रह, उपग्रहविहीन ग्रह है, शुक्र पनि हो। त्यस पछाडि आएर सबैभन्दा बढी तापान्तर भएको, सबैभन्दा बढी तापान्तर भएको ग्रह। के हो तापान्तर भनेको? तापको अन्तर हुने भनेर भने है। सबैभन्दा बढी तापान्तर हुने ग्रह भन्यो भने बुध ग्रह हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर यसलाई गड अफ म्यासेन्जर भनेर चिन्ने गरिन्छ। गड अफ म्यासेन्जर भनी चिनिने। यो भनेको तीव्र समाचार वाहक, यसलाई नेपालीमा भन्छ तीव्र समाचार वाहक ग्रह, तीव्र समाचार वाहक ग्रह भनेर चिनिन्छ। ल, यस्ता विशेषताले बुध ग्रहलाई चिन्ने गरिन्छ। अनि त्यस पछाडि आएर सबैभन्दा छोटो वर्ष, सबैभन्दा छोटो वर्ष हुने ग्रह है, 88 दिनको एक वर्ष हुन्छ भनेर भनिएको छ। सबैभन्दा छिटो वर्ष हुने ग्रह अथवा सूर्यलाई सबैभन्दा छिटो परिक्रमा गर्ने ग्रह पनि बुध ग्रह हो भनेर सम्झिनु पर्यो। र दुई नम्बरमा जाउँ, शुक्र ग्रह। शुक्र यानि कि भेनस ग्रह। शुक्र ग्रहको विशेषता धेरै छ। शुक्र ग्रहलाई पृथ्वीबाट नजिकको ग्रह, पृथ्वीबाट नजिकको ग्रह, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह हो। अनि त्यस पछाडि आएर पृथ्वीको जुम्ल्याहा ग्रह भनेर चिनिन्छ। पृथ्वीको जुम्ल्याहा ग्रह। त्यस पछाडि आएर sister planet of earth जस्ता नामले चिनिन्छ यसलाई। आकार र घनत्वमा करिब करिब पृथ्वीसँग समान समान भएको हुनाले भनेर भनिन्छ। यसलाई रहस्यमयी ग्रह भनेर चिनिन्छ।
रहस्यमय ग्रह, रहस्यमय ग्रह भनी चिनिने। सबैभन्दा पहिले खोज भएको ग्रह हो यो, खोज भएको पृथ्वीपछि है सबैभन्दा पहिले खोज भएको ग्रह शुक्र ग्रह हो। शुक्र ग्रह brightest and hottest planet, brightest and hottest planet, hottest planet, सबैभन्दा चम्किलो र सबैभन्दा तातो ग्रह कुन हो भन्यो भने यही शुक्र ग्रह हो भनेर सम्झिनु पर्यो। यसलाई goddess of love and beauty, beauty भनी चिनिने ग्रह है, goddess of love and beauty भनी चिनिने ग्रह, प्रेम र सौन्दर्यको देवता भनी चिनिने। त्यसपछि आएर चुम्बकीय ध्रुव नभएको, चुम्बकीय ध्रुव म्याग्नेटिक पोल नभएको, चुम्बकीय ध्रुव नभएको ग्रह, नभएको ग्रह पृथ्वी, के अरे सूर्य पश्चिममा उदाएर, सूर्य पश्चिममा उदाएर, सूर्य पश्चिममा उदाएर पूर्वमा अस्ताउने ग्रह, पूर्वमा अस्ताउने, पूर्वमा अस्ताउने गर्दछ। यो चाहिँ अरुणमा पनि यही हुन्छ, अरुणमा पनि है, अरुणमा पनि। किन यस्तो हुन्छ भने शुक्र ग्रह र अरुण ग्रहको पृथ्वीलाई घुम्ने दिशा पृथ्वीको भन्दा अथवा अरू ग्रहको भन्दा फरक हुन्छ। किन यस्तो भएको भने सूर्यलाई CW clockwise घडीको दिशातिर, सूर्यलाई क्लकवाइज दिशाबाट परिक्रमा गर्छ, परिक्रमा गर्ने, परिक्रमा गर्ने, जुन उल्टो हो सूर्यको के अरे पृथ्वीको तुलनामा है। यसलाई चाहिँ पृथ्वी सूर्यलाई उल्टो दिशाबाट परिक्रमा गर्ने भन्न पनि सक्छ, सूर्यलाई क्लकवाइज डाइरेक्सनबाट घडीको दिशातर्फबाट परिक्रमा गर्ने ग्रह भन्न नि सक्छ। ख्याल गर्ने, यो शुक्रमा पनि यही हुन्छ, अरुणमा पनि यही हुन्छ। ल, अनि अर्को एकदम महत्त्वपूर्ण विशेषता छ, वर्षभन्दा दिन लामो हुने ग्रह, वर्षभन्दा दिन लामो, वर्षभन्दा दिन लामो हुने ग्रह हुने। अब सबैभन्दा लामो दिन पनि यही हो र वर्षभन्दा दिन लामो हुने ग्रह, अथवा यसलाई सबैभन्दा लामो दिन भनौँ, सबैभन्दा लामो दिन, सबैभन्दा लामो दिन हुने ग्रह भन्छ। वर्ष कति दिनको हुन्छ रे? 243 दिनको एक वर्ष हुन्छ यहाँ। अनि दिन चाहिँ कति ग्रहको हुन्छ, कति दिनको हुन्छ चाहिँ ग्रह भन्नु त? ए 225 दिनको एक वर्ष हुन्छ, 243 दिनको एक दिन हुन्छ। पृथ्वीको 243 दिन बराबर यसको चाहिँ एक दिन हुँदो रहेछ भनेर सम्झिनु पर्यो है। पृथ्वीको 243 दिन बराबर शुक्रको चाहिँ एक दिन हुँदो रहेछ। ल, अनि यसलाई morning and evening star, morning and evening star भनी चिनिने, मर्निङ एन्ड इभिनिङ स्टार भनी चिनिने। ल, कहिलेकाहीँ शुक्र अप्सनमा नदिकन बुध दियो भने बुध हान्ने, शुक्र भइन्जेल शुक्रलाई नै लाउने है। मर्निङ स्टार भने पनि, इभिनिङ स्टार भने पनि, मर्निङ एन्ड इभिनिङ स्टार भने पनि पहिलो प्राथमिकता शुक्र। यदि शुक्र अप्सनमा छैन भने बल्ल कता लाग्ने? बुधतिर लाग्ने है त।
रोकिएको छ हजुरले लेखेको, किन भिडियोमा ल्याग छ भन्नु त? ल सर बुकमा अरुणमा मात्र लेखिएको छ, गलत हो त्यो है। अरुणमा मात्रै लेखिएको छ भने त्यो गलत हो। अरुण र चाहिँ शुक्र दुवै ग्रहमा त्यही हुने हो। ल छैन भन्नु, ठिक छ भन्नु, ओके। ल अब हामी जान्छौँ पृथ्वी, 3 नम्बरमा पृथ्वी, अर्थ। पृथ्वीलाई प्लानेट अफ म्यान है, मानिसहरूको ग्रह भनेर चिनिन्छ। त्यस पछाडि आएर यसलाई ल्याटिन भाषामा टेर्रा म्याटर भन्ने चिनिन्छ भने नि। ल प्लानेट अफ म्यान किनभने मानव बसोबास भएको एकमात्रै, मानव बसोबास भएको एकमात्र ग्रह, एकमात्रै प्लानेट कुन हो? पृथ्वी हो। त्यसैले यसलाई प्लानेट अफ म्यान भनेर चिनिन्छ। सबैभन्दा गह्रौँ ग्रह, सबैभन्दा गह्रौँ ग्रह। किन सबैभन्दा चाहिँ गह्रौँ ग्रह भएको त भन्दा घनत्व सबैभन्दा बढी भएर, घनत्व सबैभन्दा धेरै, घनत्व धेरै भएको ग्रह जसको घनत्व 5.5 ग्राम पर सेन्टिमिटर क्युब छ भनेर हामीले भनेका छौँ है। 5.5 ग्राम पर सेन्टिमिटर क्युब भनेर भनेका छौँ। यसको गुरुत्व बल कति छ भन्दा यसको गुरुत्व बल 9.807 मिटर पर सेकेन्ड स्क्वायर रहेको छ। पृथ्वीमा पृथ्वीको हरेक 1 डिग्री, हरेक 1 डिग्री गहिराइमा, पृथ्वीको हरेक 1 डिग्री गहिराइमा, के अरे 1 किलोमिटर गहिराइमा, हरेक 1 किलोमिटर गहिराइमा 25 डिग्री तापक्रम बढ्दै जान्छ। 25 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दै जान्छ, तापक्रम बढ्ने। र पृथ्वीको हरेक 1 किलोमिटर उचाइमा, हरेक 1 किलोमिटर उचाइमा चाहिँ 6.5 डिग्री सेन्टिग्रेड तापक्रम घट्छ। जति तल गयो, जति चाहिँ जमिनबाट तल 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 गयो उति तापक्रम बढ्दै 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 जान्छ भने जति माथि लाग्यो उति तापक्रम घट्दै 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 जान्छ हैन। त्यही भएर चाहिँ सगरमाथाको टुप्पोमा अक्सिजन एकदम कम हुने कारण, तापक्रम एकदमै बढी हुने कारण के हो भन्दा पृथ्वीको सतहबाट जति माथि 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 गइयो उति उचाइ कम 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 हुँदै जान्छ भनेर सम्झिनु पर्यो। यसको तापक्रमको कुरा गर्ने हो भने तापक्रम केन्द्रमा, केन्द्र कोरमा तापक्रम कति छ भन्यो भने केन्द्रको तापक्रम 5200 डिग्री सेन्टिग्रेड छ भने सतहको तापक्रम, सर्फेसको चाहिँ तापक्रम 15 डिग्री सेन्टिग्रेड छ एभरेजमा भनेर हिजो हामीले कुरा गरेका छौँ। त्यस पछाडि आएर चिनिया भाषामा, चिनिया भाषा, जापानिज भाषा, चिनिया भाषा, जापानिज भाषा आदि भाषामा चाहिँ यसलाई मेटल स्टार भनेर भन्छ, मेटल स्टार भन्छ है। यो आकाशगङ्गा तारापुञ्जलाई चिनिया भाषामा के भनिन्छ भनेर सोधिसकेका छ। त्यही भएर यस्तो दुई चारवटा मेन मेन टर्महरूको चाहिँ सम्झिनु भयो भने राम्रो हुन्छ। सर भिडियो क्लियरली छ बट 225 र 243 फेरि भन्दैन नभन्नुभयो। यस्तो हो, हिजो हामीले भनेको थियौँ नि, जस्तो शुक्र ग्रहले आफैमा चाहिँ घुम्नको लागि, आफैमा घुम्न चाहिँ यो यसलाई एक्सिस बनाएर आफैमा घुम्न चाहिँ 243 दिन लगाउँछ। 243 दिनमा एक फन्को मार्छ। अनि यसले चाहिँ सूर्यको परिक्रमा गर्न चाहिँ 225 दिन लगाउँछ भनेको यस्तो है। सूर्यको परिक्रमा गर्न 225 दिन लगाउँछ अनि आफैमा घुम्न, आफ्नै एक्सिसमा, आफ्नै अक्षमा घुम्नलाई चाहिँ 243 दिन लगाउँछ भनेर भनेको है। ल सर, अर्थको गति परिक्रमण कति हो भन्नु। अब त्यो पृथ्वीको बारेमा डिटेल हामी अहिले पछि योभन्दा पछाडि पृथ्वीको उत्पत्ति गति भन्ने टपिक छ, त्यसमा चर्चा गर्छौँ है। ल अब जाउँ 4 नम्बरमा मङ्गल ग्रह। मङ्गल ग्रह मार्स। मङ्गल ग्रहलाई रातो ग्रह, रातो ग्रह, रेड प्लानेट भनेर चिनिन्छ। किन यसलाई रातो ग्रह भनेर चिनिन्छ? किनभने आइरन अक्साइड, आइरन अक्साइड भन्ने आइरन अक्साइडको कारण है। यहाँ आइरन अक्साइडको एकदमै धेरै चाहिँ उपस्थिति हुन्छ, त्यसैले यो ग्रह चाहिँ पुरै रातो देखिन्छ भनेर सम्झिनु पर्यो। गड अफ वार, युद्ध देवता, युद्ध देवता, युद्ध देवताको नामले चिनिने ग्रह पनि मङ्गल ग्रह हो। त्यस पछाडि आएर पृथ्वीको वातावरणसँग, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको, मिल्दोजुल्दो, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको, मिल्दोजुल्दो वातावरण भएको ग्रह पनि यही हो। त्यसैले पृथ्वीभन्दा बाहेक अर्को कुनै ग्रहमा मानव बसोबासको सम्भाव्यता, मानव बसोबासको सम्भावना, मानव बसोबासको सम्भावना रहेको ग्रह है, मानव बसोबासको सम्भावना रहेको ग्रह पनि मङ्गल ग्रह हो। मङ्गल ग्रहलाई मङ्गल ग्रह, मङ्गल ग्रहको चिन्ह, मङ्गल ग्रहको चिन्हलाई क्यानेल्स भनिन्छ, क्यानेल भनिने। अनि मङ्गल ग्रहमा पानी रहेको तथ्य, मङ्गल ग्रहमा पानी रहेको पत्ता लगाउने, पानी रहेको तथ्य पत्ता लगाउने नेपाली वैज्ञानिक, पत्ता लगाउने नेपाली वैज्ञानिक को हुन् भन्यो भने लुजेन्द्र ओझा, लुजेन्द्र ओझा होला होइन त, लुजेन्द्र ओझा है। मङ्गल ग्रहमा पानी रहेको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? लुजेन्द्र ओझा हुन्। एक दिनको चाहिँ 243 दिन लाग्ने हो। एक दिन, हाम्रो एक दिन भने जस्तो त्यहाँ चाहिँ 243 दिन लाग्छ है। पृथ्वीले चाहिँ हाम्रो 24 घन्टा अथवा त्यहाँ होइन करिब 24 घन्टा वा 23 घन्टामा घुम्या बराबर चाहिँ त्यहाँ त्यति लाग्छ भनेर भनेको। त्यसपछि आएर मङ्गल ग्रह सौर्यमण्डल, सौर्यमण्डलकै सबैभन्दा अग्लो, सौर्यमण्डलकै सबैभन्दा अग्लो पर्वत, सबैभन्दा अग्लो पर्वत ओलम्पस मोन्स, ओलम्पस मोन्स, जसलाई निक्स ओलम्पिया पनि भनिन्छ, निक्स ओलम्पिया पनि भनिन्छ। यो पृथ्वीभन्दा करिब 3 गुणाको हाराहारी अग्लो छ भनेर भनिएको छ है। पृथ्वीभन्दा करिब 3 गुणा, कतै कतै 3.5 पनि भन्छ। जे होस्, हाम्रो सोलार सिस्टमकै सबैभन्दा अग्लो पर्वत, अग्लो हिमाल, अग्लो चुचुरा कुन हो भन्यो भने हिजोको क्लासको हाल्नु भएको छैन भन्नु हो र, हाल्न पर्ने हो त।
ल म त्यो हेर्न लाउँला है के रहेछ। अब यो चाहिँ अटोमेटिक हाल्ने हो त्यस्तो हो जस्तो मलाई लाग्दैन तपाईँले भन्नुभएको जस्तो है, किनभने यो अटोमेटिक सिस्टममा जाने हो त्यो। ल 5 नम्बरमा बृहस्पति, बृहस्पति जुपिटर। बृहस्पतिलाई किङ अफ मुन प्लानेट भनेर चिनिन्छ। किङ के अरे king of planet, king of planet, ग्रहहरूको राजा, ग्रहहरूको राजा, ग्रहहरूको राजा भनेर चिनिन्छ। र सबैभन्दा आकारमा सबैभन्दा ठुलो ग्रह हो। त्यस पछाडि आएर सबैभन्दा छोटो दिन हुने, सबैभन्दा छोटो दिन हुने ग्रह, सबैभन्दा छोटो दिन हुने ग्रह। यसको एक दिन बराबर कति हुन्छ? 9 घन्टा 55 मिनट 30 सेकेन्ड। ल हेर्नु त, अघि शुक्र ग्रहलाई 243 दिन लागेको कुरा यसले चाहिँ 9 घन्टा 55 मिनट 30 सेकेन्डमा पुरा गर्दो रहेछ। ए हाल्नु भएको छैन भन्नुभयो। ल ठिक छ, त्यो के रहेछ? ए हिजो एप अपडेट भएको छ तपाईँहरूको, पुरानो एप चल्दैन है, पुरानो एप चल्दैन, नयाँ एप चाहिँ अपडेट गर्नुपर्छ तपाईँहरूले। हिजो म्यासेज आएको थियो होला तपाईँहरूलाई, त्यही भएर समस्या भएको होला। र त्यो चाहिँ के छ प्राविधिक टिमसँग एकचोटि कन्सल्ट गर्नुहोस् है। यो सिस्टम चाहिँ अपग्रेडिङको फेजमा छ कि, त्यो भावनाले एकचोटि त्यो नयाँ एप चाहिँ अब एप स्टोरमा जाने, प्ले स्टोरमा गएर त्यहाँ अपडेट भन्ने अप्सन आउँछ होला, अपडेटमा जाने है। ल त्यस पछाडि आएर यसको चारवटा मुनहरू ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका, ग्यालिलियन मुन, ग्यालिलियन मुन के हो? ग्यालिलियन मुन भनेको, ग्यालिलियन मुन भनेको चाहिँ ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका मुन चाहिँ ग्रहहरू, के अरे उपग्रहहरू, ग्यालिलीले पत्ता लगाएका, ग्यालिलीले पत्ता लगाएका चार उपग्रहहरू, चार उपग्रहलाई हामी के भन्छौँ त? ग्यालिलियन मुन्स भन्छौँ। त्यो चारवटा उपग्रहहरू के के हो भन्दा GCIE भनेर सम्झिने, GCIE भनेर सम्झिने। जी भने गेनिमेड, गेनिमेड, क्यालिस्टो, IOO र युरोपा, युरोपा। ल गेनिमेड, GENY भन्छ क्या हो, GENYMEDE, Ganymede, Ganymede, Callisto, ओ र युरोपा, यो चारवटा उपग्रहलाई ग्यालिलियन मुन भनेर भनिन्छ भन्ने कुरा सम्झिनु पर्यो। त्यस पछाडि आएर सबैभन्दा बढी गुरुत्व बल, गुरुत्वाकर्षण बल भएको, गुरुत्वाकर्षण बल भएको। हिजो मैले के भनेको थिएँ? सबैभन्दा ठुलो ग्रहको तान्ने शक्ति पनि सबैभन्दा बढी हुन्छ भनेर पढेका छौँ हामीले, होइन त? जो सबैभन्दा ठुलो छ उसले सबैभन्दा बढी इनर्जी लगाएर तान्न सक्छ भन्ने कुरा हिजो हामीले गरेका छौँ। कति हुन्छ यसको? 24.79, 24.8 भन्नु पनि सकियो, 24.79 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ यसको गुरुत्वाकर्षण बल।
अनि उपग्रहको सङ्ख्या हिजो पनि गरियो। उपग्रह 95वटा नोन मुनहरू छ हैन, 95वटा पहिचान भएका उपग्रहहरू छ। अनि बृहस्पति भनेको देवताको गुरु, देवताहरूको गुरु, देवताहरूको गुरु भनी चिनिने, देवताहरूको चाहिँ गुरु भनेर चिनिने उपग्रह के अरे ग्रह कुन हो भन्यो भने बृहस्पति हो। ल, यति कुराहरू हजुरहरूले जान्ने। ए रेड स्पटको बारेमा भनिदिनु भन्नुभएको रहेछ। बृहस्पतिको बादलमा देखिने रातो धब्बा, वा रातो दागलाई चाहिँ, रातो धब्बालाई रेड स्पट भनिने, रेड स्पट भनिने है। ल, बृहस्पतिको चाहिँ बादलमा रातो दाग देखिन्छ, रातो धब्बा देखिन्छ, जसलाई रेड स्पट भनेर भन्ने गरिन्छ। ल, त्यसपछि आएर मैले अस्ति पनि भनेको छु तपाईहरुलाई, क्षुद्र ग्रहहरू, क्षुद्र ग्रह यो शिक्षक सेवा आयोगलाई सोधिसकेका प्रश्न हो है। क्षुद्र ग्रह अथवा शिशु ग्रह पनि भन्छ। शिशु ग्रहहरू, शिशु ग्रह मङ्गल र बृहस्पति, मङ्गल र बृहस्पति बीचको बाटो भई सूर्यको परिक्रमा गर्दछन्, सूर्यको परिक्रमा गर्दछन्, सूर्यको परिक्रमा गर्ने, ल, जसलाई एस्टेरोइड बेल्ट भनिन्छ भन्ने कुराहरू छ, यो सम्झिने। अब 5 नम्बरमा जान्छौँ, 6 नम्बरमा जान्छौँ, शनि ग्रह। Shani, the yellow planet, the golden planet, Saturn भन्छ। ग्यालिलियो ग्यालिलीले पत्ता लगाएको ग्रह हो। ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका ग्रह हुन्, पत्ता लगाएको ग्रह हो यो। यसलाई गोल्डन प्लानेट, गोल्डन प्लानेट, सुनौलो ग्रह भनेर चिनिन्छ। सुनौलो ग्रह, गोल्डन प्लानेट भनी चिनिने। त्यस पछाडि आएर शनि ग्रह पानीमा तैरने ग्रह, यो धेरै पटक सोधिरहेछ। पानीमा तैरने ग्रह कुन हो भन्छ। पानीमा तैरने ग्रह शनि ग्रह हो, किनभने यो पानीभन्दा पनि हलुङ्गो हुन्छ है। पानीभन्दा कम घनत्व, पानीभन्दा कम घनत्व भएको उपग्रह हो यो, के अरे भएको ग्रह हो। कति छ अरे? 0.687 ग्राम पर सेन्टिमिटर क्युब, जबकि पानीको 1 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ है, पानीभन्दा कम घनत्व भएको। त्यस पछाडि आएर शनि ग्रह, शनिलाई रिङ प्लानेट भनेर पनि चिनिन्छ। रिङ प्लानेट, रिङ प्लानेट भनिने किनभने यो सातवटा रिङले घेरिएको है, यसको वरिपरि चाहिँ सातवटा रिङले घेरिएको देखिन्छ, सातवटा रिङले घेरिएको हुन्छ। त्यसैले रिङ प्लानेट भन्यो भने यसैलाई चिनिन्छ। अनि सुन्दरी ग्रह, सुन्दरी ग्रह भनी चिनिने, सुन्दरी ग्रह भनी चिनिने है, सुन्दरी ग्रह। अनि किङ अफ मुन प्लानेट भन्छ यसलाई, king of moon planet, king of moon planet भन्छ। सबैभन्दा धेरै उपग्रह भएको, सबैभन्दा धेरै उपग्रह, सबैभन्दा धेरै उपग्रह कति छ? 274 वटा। ल, अहिलेसम्म 274 वटा उपग्रहहरू चाहिँ यसको पहिचान भएको छ भन्ने कुरा आइएयुले प्रमाणित गरिसकेको छ। ल ठिक छ, 274 वटा उपग्रह रहेको छ। ल, पुरानै एपबाट आएको भन्नुभएको छ। जे होस्, त्यो चाहिँ यस्तो हुनसक्छ, पुरानो एपमा सबै फिचरहरू नचल्या हुनसक्छ, एप चाहिँ अपडेट गर्ने है, एप अपडेट गर्ने। ल, अब 7 नम्बरमा कुरा गरौँ अरुण ग्रह। अरुण ग्रह युरानस। अरुण ग्रहलाई हरियो ग्रह, रेड प्लानेट भनेर चिनिन्छ, के अरे ग्रिन प्लानेट भनेर चिनिन्छ। हरियो ग्रह, असफल तारा भनी चिनिन्छ, असफल तारा भनी चिनिन्छ। शनिको बुबा र बृहस्पतिको हजुरबुवा भनी चिनिन्छ। बृहस्पतिको हजुरबुवा भनी चिनिने। यसलाई के भनिन्छ? शनिको बुबा र बृहस्पतिको हजुरबा, father of Saturn and grandfather of Jupiter भनेर चिनिन्छ। त्यस पछाडि आएर आफ्नो अक्षमा बढी झुकेको हुनाले, आफ्नो अक्षमा बढी झुकेको हुनाले, आफ्नो अक्षमा बढी झुकेको हुनाले सुतेको ग्रह भनी चिनिने, सुतेको ग्रह भनी चिनिने, सुतेको ग्रह भनी चिनिने है। एकदम कोल्टी परेको छ यो 97.77 डिग्री झुकेको है, झुकेको। जबकि पृथ्वीको चाहिँ झुकाव करिब करिब 23.5 है, ठ्याक्कै भन्दा 23.4 हो। अब हामीले सजिलोको लागि 23.5 भनेर भन्छौँ नि, हो त्यस्तै यसको चाहिँ 97.77 डिग्रीमा चाहिँ यो झुकेको छ। त्यतिमा चाहिँ यो स्लोप बनाएर बस्या हुन्छ है, सर्फेस प्लेनसँग त्यतिको चाहिँ एङ्गल बनाएर बस्या हुन्छ भनेर सम्झिनु पर्यो। त्यसपछि आएर अरुण ग्रहलाई काला चट्टानहरूले बनेको। यो हुनलाई आइस जायन्ट हो, तर पनि यो चाहिँ काला चट्टानहरूले बनेको, काला चट्टानहरू रहेको भनेर भन्छ। र अघि हामीले भने जस्तो सूर्यलाई उल्टो दिशाबाट, सूर्यलाई उल्टो अथवा चाहिँ क्लकवाइज डाइरेक्सनबाट CW दिशाबाट परिक्रमा गर्छ, दिशाबाट परिक्रमा गर्ने। यो भएपछि के हुन्छ? उल्टो घुमे पछाडि के हुन्छ भन्दा सूर्य पश्चिममा उदाउँछ, पूर्वमा अस्ताउँछ। सूर्य पश्चिममा उदाउँछ, पश्चिममा उदाउने, पूर्वमा अस्ताउने, पूर्वमा अस्ताउने। जस्तो तपाईँ चाहिँ दाहिनेतिरबाट घुम्दा तपाईँको राइट साइडमा परेको कुरा देब्रेतिरबाट घुम्दा देब्रेमा पर्छ पर्दैन हो, त्यस्तै हो कुरा है। उल्टो दिशाबाट घुमे पछाडि त्यसको चाहिँ त्यहाँ हुने कुराहरू पनि उल्टो देखिन्छ। तपाईँ चाहिँ टाउको तल खुट्टा माथि गरेर चाहिँ उल्टो पोजिसनमा उभिनु भने के हुन्छ? आकाश तल धरती चाहिँ माथि देखिन्छ, हो त्यस्तै हो त्यो है। उल्टो दिशामा घुमे पछाडि। एसिडब्लु हो नि, एसिडब्लु त पृथ्वीको हो प्रभु। पृथ्वी लगायत अरू छवटा ग्रहहरूले एन्टी क्लकवाइजबाट घुम्ने हो।
र यसलाई सबैभन्दा चिसो कोल्डेस्ट प्लानेट भनेर चिनिन्छ, कोल्डेस्ट प्लानेट भनिने। यसमा के छ भने औसत तापक्रममा चाहिँ यो बुझ्नुपर्छ है तपाईँहरूले। अब अस्ति हिजो हामीले पढ्ने बेलामा यसको औसत तापक्रम -195 पढाएका थियौँ, अनि योभन्दा पछाडि आउने वरुणको चाहिँ -200 पढाएका थियौँ नि। औसत तापक्रम वरुणको कम भए तापनि, वरुणको कम भए पनि सबैभन्दा चिसो भए पनि सबैभन्दा चिसो अरुणमा मापन गरिएको एक्सट्रिमिटी हेर्ने हो भने चाहिँ सबैभन्दा एक्सट्रिम कोल्ड भएको चाहिँ प्लानेट भनेर चाहिँ अरुणलाई भन्ने गरिन्छ। त्यही भएर अब तपाईँहरूलाई प्रश्न सोध्यो सौर्यमण्डलको सबैभन्दा चिसो ग्रह कुन हो, सबैभन्दा कम तापक्रम भएको ग्रह कुन हो भन्यो भने यो भन्ने। औसत तापक्रममा चाहिँ एभरेजिङमा चाहिँ कम भएको वरुण हो है। यो चाहिँ तपाईँहरूले पोइन्ट टु बी नोटेड भनेर सम्झिँदा भयो। ल अब जाउँ अन्तिम प्लानेटको रूपमा रहेको वरुण प्लानेट, जसलाई हामी नेप्ट्युन भनेर भन्दछौँ। वरुण भनेको सबैभन्दा टाढा है, सूर्यबाट चाहिँ हेर्दैछौँ हामी, सूर्यबाट सबैभन्दा टाढा रहेको, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह वरुण ग्रह हो। त्यसपछि आएर यो गणितीय माध्यमबाट, गणितीय तरिकाबाट पत्ता लगाइएको, गणितीय तरिकाबाट पत्ता लगाइएको ग्रह हो। गणितीय तरिकाबाट पत्ता लगाइएको ग्रह वरुण ग्रह हो। आफ्नो उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने, विपरीत दिशाबाट परिक्रमा गर्ने है, आफ्नो ग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने भनेको क्लकवाइजबाट। यो भने कस्तो भने आफूले सूर्यलाई जुन दिशाबाट परिक्रमा गर्छ, मानौ यो सन हो, यो चाहिँ वरुण हो भने उसले एन्टी क्लकवाइजबाट परिक्रमा गर्छ सूर्यलाई यसरी, तर यसका उपग्रहले चाहिँ के गर्छन् त, यसका उपग्रहले चाहिँ क्लकवाइज डाइरेक्सनबाट परिक्रमा गर्छन्। त्यही भएर आफूले सूर्यलाई जुन दिशाबाट घुम्छ त्योभन्दा विपरीत दिशाबाट, त्योभन्दा उल्टो दिशाबाट चाहिँ उपग्रहहरूले परिक्रमा गर्ने ग्रह कुन हो भन्यो भने यो हो भनेर सम्झिनु पर्यो। अब पृथ्वीबाट सबैभन्दा टाढाको उपग्रह भन्ने त थाहा भइहाल्यो हैन। पृथ्वीबाट, सूर्य तथा पृथ्वी दुवैबाट सबैभन्दा टाढाको ग्रह, सबैभन्दा टाढाको ग्रह। अनि त्यस पछाडि सबैभन्दा लामो वर्ष हुने, सबैभन्दा लामो वर्ष हुने ग्रह हैन, अथवा पृथ्वी चाहिँ सूर्यलाई परिक्रमा गर्न सबैभन्दा बढी समय लाग्ने ग्रह करिब 164 वर्ष लाग्छ भनेर हामीले पढेका छौँ। ल यति कुराहरू तपाईँहरूले ग्रह र तिनका विशेषताहरू भन्ने खण्ड अन्तर्गत सम्झिनुपर्छ। एन्टी भन्दा उल्टो र सिडब्लु भन्दा सुल्टो हुने होइन र सर भन्नु। ए भगवान, यो ग्रहको उल्टो र सुल्टो भनेको पृथ्वीले जुन दिशाबाट घुम्छ त्यसलाई सुल्टो मानियो। हामी त पृथ्वीमा भए पछाडि सूर्यले गरेको कुरालाई त के अरे पृथ्वीले गरेको कुरालाई सुल्टो भन्नु पर्यो नि। पृथ्वीले जुन दिशामा घुम्छ त्यसलाई सुल्टो मानेर हेर्ने हो भने त्यो दुईटा ग्रह चाहिँ उल्टो देखिन्छ भनेको है। तपाईँले भने जस्तो घडी घुम्ने दिशाबाट क्लकवाइज भनेको घडी घुम्ने दिशातिर हो, त्यही भएर यसलाई हामीले सामान्यतया सुल्टो भनेर भने हो। एसिडब्लु एन्टी क्लकवाइजलाई चाहिँ हामीले उल्टो भने हो। यो नर्मल हो, पृथ्वीभित्रको कुरा गर्दा हामीले यसो गर्ने हो, तर पृथ्वी लगायत अरू छवटा ग्रहले सूर्यलाई एन्टी क्लकवाइज डाइरेक्सनबाट घुम्छन्, त्यसैले यसलाई चाहिँ घुम्ने आधारमा चाहिँ सुल्टो भनेर मानियो हैन। हो, एन्टी क्लकवाइजबाट घुम्या हुनाले नै सूर्यमा चाहिँ सूर्य पूर्वमा उदाउँछ, सूर्य पूर्वमा उदाउने, सूर्य पूर्वमा उदाउने र पश्चिममा अस्ताउने गर्छ, पश्चिममा अस्ताउने गर्छ। अब हामीले यो कुरालाई त सुल्टो मानेका छौँ नि त, यो कुरालाई सुल्टो मानेका छौँ हामीले। हो, यसलाई सुल्टो मानेको हुनाले योभन्दा उल्टो चाहिँ कहाँ हुन्छ? शुक्र र अरुणमा हुन्छ भनेर भने हो। त्यसैले पृथ्वीभन्दा फरक दिशाबाट, उल्टो दिशाबाट घुम्ने ग्रह भन्यो भने शुक्र र अरुण हो। त्यो भने चाहिँ कुन दिशा कसरी घुम्छन् त भन्दा पृथ्वीले एन्टी क्लकवाइज घुमेको थियो, त्योभन्दा उल्टो, त्योभन्दा फरक भने पछाडि क्लकवाइजबाट घुम्छ भने हो है। ल, यति कुराहरू हजुरहरूले जान्नु पर्यो। ल, ए जलदेवताको मैले छुटाएँ, जलदेवता थप्नुहोस् यहाँ, जलदेवता, जलदेवताको उपनामले चिनिन्छ वरुणलाई, जलदेवताको उपनामले चिनिने उपग्रह पनि यही हो। ल, अब जाउँ उपग्रहमा। उपग्रह, उपग्रह स्याटेलाइट। उपग्रह भनेको आफ्नो प्रकाश नभएको, आफ्नो प्रकाश नभएको, आफ्नो प्रकाश नभएको निश्चित बाटोमा, निश्चित कक्षमा रही, निश्चित कक्षमा रही, अर्बिटमा रही ग्रहको परिक्रमा गर्ने, ग्रहको परिक्रमा गर्ने, ग्रहको परिक्रमा गर्ने आकाशीय पिण्ड, गर्ने आकाशीय पिण्डलाई हामी के भन्छौँ? उपग्रह भनेर भन्दछौँ। त्यस पछाडि आएर सबैभन्दा ठुला पाँच उपग्रह, ठुला पाँच उपग्रह, पाँचवटा ठुला उपग्रहहरू हाम्रो सोलर सिस्टमको 5 बिगेस्ट स्याटेलाइट भन्यो भने गेटा सिआइएम भनेर सम्झिने, गेटा सिआइएम भनेर सम्झिने। सबैभन्दा ठुलो गेनिमेड हो, सबैभन्दा ठुलो गेनिमेड, त्यस पछाडि टाइटन, त्यस पछाडि सी भनेको क्यालिस्टो, आई भनेको आइओओ र मुन चन्द्रमा है, मुन यानि कि चन्द्रमा। चन्द्रमा पाँचौँ ठुलो उपग्रह हो हाम्रो सोलर सिस्टमको। ल, उपग्रह दुई प्रकारको हुन्छ, उपग्रह दुई प्रकारका हुन्छन्। एउटा प्राकृतिक उपग्रह, नेचुरल स्याटेलाइट, प्राकृतिक उपग्रह, र अर्को कृत्रिम उपग्रह, कृत्रिम उपग्रह। प्राकृतिक उपग्रह भनेको चाहिँ प्राकृतिक रूपमा चाहिँ रहेको हैन, यो भइहाल्यो। कृत्रिम उपग्रह भनेको चाहिँ विभिन्न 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 स्याटेलाइटहरू पृथ्वीबाट लन्च गरिएको विभिन्न के भन्ने त्यसलाई, ग्रहलाई परिक्रमा गर्ने, ग्रहलाई परिक्रमा गर्न पृथ्वीबाट पठाइएका, पृथ्वीबाट पठाइएका भूउपग्रहहरू है। ल, यिनीहरू चाहिँ कृत्रिम उपग्रहहरू हुन्। प्राकृतिक भने थाहा भइहाल्यो हैन, चाहिँ प्राकृतिक रूपबाट ग्रहलाई चाहिँ परिक्रमा गर्ने आकाशीय पिण्डलाई प्राकृतिक उपग्रह भनियो, कृत्रिम भने भइहाल्यो। अब हिजो पनि कुरा गरियो चाहिँ जस्तो ग्रहहरू र तिनका चाहिँ उपग्रहको कुरा गर्ने हो भने बुध र शुक्रको उपग्रह छैन हैन, यिनीहरू उपग्रहविहीन ग्रहहरू हो। पृथ्वीको एउटा छ, one and only natural satellite भनेको चन्द्रमा हो भन्ने कुरा हिजो गरिहालियो, चन्द्रमा हो भन्ने कुरा गरियो। त्यस पछाडि आएर मङ्गलको दुईटा छ, मङ्गल ग्रहको दुईवटा छ, फोबोस र डिमोस, फोबोस र डिमोस, फोबोस र डिमोस। र यो डिमोसलाई सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह भनेर पनि चिन्ने गरिन्छ। त्यस पछाडि मङ्गलपछि बृहस्पतिको 95वटा छ, जसमध्ये सबैभन्दा ठुलो गेनिमेड भइहाल्यो। गेनिमेड सबभन्दा ठुलो र लिडा सबभन्दा सानो, लिडा सबभन्दा सानो। त्यस पछाडि शनि ग्रहको 274वटा नोन मुनहरू छ, जसमध्ये सबैभन्दा ठुलो टाइटन र सबैभन्दा सानो मिमास। अझ टाइटन भन्दा पनि ट्रिटोन भनौँ है, ट्रिटोन र मिमास। त्यस पछाडि अरुण ग्रहको 28वटा उपग्रह छ, सबैभन्दा ठुलो टाइटन र सबैभन्दा सानो हिप्पोकेम। मिरान्डा। र वरुणको 16वटा छ, टाइटानिया र हिप्पोकेम। ल, यति चाहिँ हिजो पनि हामीले कुरा गरिसकेका छौँ, यसो सम्झिनु होला। ल, पृथ्वीको एउटा चन्द्रमा, मङ्गलको दुईटा फोबोस डिमोस, बृहस्पतिको 95वटा गेनिमेड र लिडा, शनिको ट्रिटोन र मिमास। ए माथि पाँचवटामा गेनिमेड, टाइटन, टाबाट टाइटन आयो होइन, टाइटन शनिको हुनुपर्ने हो, रोक्नु है त, टाइटन, टाइटानिया, ट्रिटोन, ए मैले यहाँ मिस्टेक गर्दैछु नि त। शनिको टाइटन हो, यसलाई मिलाउनु पर्यो है, शनिको टाइटन हो, अनि टाइटानिया हो, टाइटानिया हो, अनि यसको चाहिँ बल्ल ट्रिटोन हो है, ट्रिटोन यहाँ क्रम चाहिँ भङ्ग भएर रहेछ। ल यसरी बनाउनु त, गेनिमेड सबैभन्दा पहिलो, सबैभन्दा ठुलो, टाइटन चाहिँ दोस्रो ठुलो हो कि, बृहस्पतिको फर्स्ट, शनिको सेकेन्ड ठुलो चाहिँ उपग्रह हो। ल यसरी चाहिँ हामीले हिजो बनाएको छौँ, सम्झिने। चन्द्रमाको बारेमा केही कुराहरू गरौँ। चन्द्रमा moon, one and only satellite of earth भनेर भन्छ। सौर्यमण्डलको पाँचौँ ठुलो भन्ने भइहाल्यो। सौर्यमण्डलको फिफ्थ लार्जेस्ट सेटेलाइट होइन, बिगेस्ट सेटेलाइट भन्ने भइहाल्यो। पृथ्वीबाट 59% हिस्सा देखिन्छ। सबैभन्दा बढी खोज भएको उपग्रह यही हो। सबैभन्दा बढी खोज भएको, सबैभन्दा बढी खोज भएको उपग्रह, सबैभन्दा बढी खोज भएको उपग्रह यही हो, खोज भएको उपग्रह। त्यस पछाडि यसको गुरुत्वाकर्षण बल पृथ्वीभन्दा 6 गुणा कम हुन्छ, पृथ्वीभन्दा 6 गुणा कम हुन्छ, अथवा कति हुन्छ भने नि 1.625 ग्राम के अरे मिटर पर सेकेन्ड स्क्वायर हुन्छ।
त्यस पछाडि आएर आफ्नो अक्ष एक्सिसमा करिब 5 डिग्री ढल्केको छ, करिब 5 डिग्री ढल्केको, 5 डिग्री ढल्केको अथवा झुकेको छ। अनि त्यस पछाडि आएर यसको घनत्व 3.5 ग्राम पर सेन्टिमिटर क्युब छ। पृथ्वीबाट औसत दूरी, पृथ्वीबाट यसको औसत दूरी कति छ भन्यो भने पृथ्वीबाट औसत दूरी 3,84,400 किलोमिटर है, 3,84,400 किलोमिटर पृथ्वीबाट औसत दूरी छ भन्ने कुरा ख्याल गर्ने। त्यसपछि आएर अब यहाँ एउटा पिए भन्ने अवस्था तपाईँहरूले ख्याल गर्नुपर्छ। पिए हामीले सूर्यमा पनि कुरा गरेका थियौँ। सूर्यमा चाहिँ पार हेलियोमिटर के अरे पार हेलियन र अफेलियन भनेर पढेका थियौँ भने यहाँ चाहिँ पी भनेको पेरिगी र ए भनेको अपोगी, ए भनेको अपोगी। ठ्याक्कै तपाईँहरूले रिलेट गरेर सम्झिने है। सूर्यमा पनि ठ्याक्कै हामीले पिए भनेरै पढेका थियौँ, यहाँ पनि पिए भनेरै पढ्छौँ। यो भनेको के त भने पेरिगी भनेको सूर्य र चन्द्र, सूर्य के अरे पृथ्वी र चन्द्रमा सबैभन्दा नजिक भएको अवस्था हो। सूर्य र चन्द्रमा सबैभन्दा नजिक भएको अवस्थालाई पेरिगी भनेर भनिन्छ। जुन हुँदा चाहिँ 3,63,300 किलोमिटर हुन्छ दूरी। अपोगी भनेको चाहिँ पृथ्वी र चन्द्रमा सबैभन्दा टाढा भएको अवस्था हो, जति बेला 405,500 किलोमिटर हुन्छ है, 4,05,500 किलोमिटर हुन्छ भनेर सम्झिनु पर्यो पेरिगी र अपोगीको अवस्था। ल अब तापक्रमको कुरा। तापक्रम, केन्द्रको तापक्रम केन्द्रमा 1330 डिग्रीदेखि 1430 डिग्रीसम्म हुन्छ भने सतहमा चाहिँ सतहको तापक्रम 120 डिग्रीदेखि -130 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। यो डिग्री सेल्सियस हो है। ल सतहको तापक्रम चाहिँ 120 देखि -130 डिग्री सेल्सियससम्म रहन्छ भनेर सम्झिनु पर्यो। ल यति कुरा सम्झिने अनि यसको भोलि कन्टिन्यू भोलि हुन्छ है, कन्टिन्यू भोलि हामी अगाडि बढ्छौँ। सर नासोको सिलेबसमा यो छैन है भन्नुभयो, अनि युनिट 1 मा के छ त प्रभु? नासोको सिलेबसको युनिट 1 मा के छ हेर्नु त। ब्रह्माण्ड तथा सौर्यमण्डल भन्ने छैन, अनि सौर्यमण्डलभित्रको होइन, सौर्यमण्डलभित्रको होइन त यो। ल यसको मैले हिजो हालिदिइसकेको छु, तपाईँहरूले पाइ पनि सक्नुभयो होला। यसको चाहिँ फाइल मैले हिजो अपलोड गरिदिइसकेको छु, त्यो हेर्नु होला। क्लासमा छुटिया छ अथवा केही छ त्यस्तो भने त्यहाँबाट चाहिँ ट्याली गर्दै गर्दै पढ्नुभयो भने पनि भइहाल्छ, तपाईँहरूलाई अब एकरूपता हुन्छ।
मेरो किताब हेर्ने, मेरो पिडिएफ हेर्ने, मेरो क्लास हेर्ने सबैमा चाहिँ एउटै कन्सेप्ट छ है, एउटै फर्म्याट छ। त्यो हुँदा तपाईँहरूलाई चाहिँ कहाँ के होला, कसो होला, कसरी अगाडि बढ्या होला भन्ने समस्या रहँदैन। त्यस्तो छ। हिजो पनि क्लास भएर हुनु भयो त, हिजो पनि क्लास भयो नि। धेरै साक्षरता भएको जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर, के अरे कालब, काची, कास्की र चितवन है। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन। ल हुन्छ, आजलाई यति गरौँ, अरू कुरा भोलि गरौँला। हस्।